शुक्र ग्रह अस्त कहिलेदेखि कहिले रहेका छन् र यसमा गर्ने कार्यहरू के के रहेका छन् र के के कार्यहरू गर्नु हुँदैन। कार्यको विभाजन तीन भागमा बाँडिएको छ, जसलाई नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्म भनिएको छ। के यी तीन कार्यहरूमध्ये कुन कुन कार्यहरू हामीले शुक्र अन्धको समयमा अथवा शुक्र अस्तको समयमा हामीलाई गर्दा दोष लाग्दैन, यसको फल हामीले प्राप्ति गर्दछौँ त, र कहिलेदेखि कहिलेसम्म रहेको छ, कति दिनको समय अवधि रहेको छ त, यो सम्पूर्ण विषयवस्तुहरू भने म यो प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्दै जानुहोला र साथसाथै कमेन्ट बक्समा ओम श्री लक्ष्मी नमः भनेर लेख्न पनि नभुल्नुहोला, किनकि शुक्र ग्रह भनेको अस्त हुनु भनेको हाम्रा धार्मिक कार्यहरू हुँदैनन् भनेर भनिएको छ। यसमा गरिएका कुनै पनि कार्यहरू पूर्ण बन्दैनन्, सफल बन्दैनन्, हाम्रा कामना पूर्ण हुँदैनन् भनेर भनिएको छ। ग्रह अस्त हुनु भनेको के हो त? सबैभन्दा पहिले यो कुरालाई बुझ्न आवश्यक रहेको छ। ग्रह अस्त हुनु भनेको सूर्यको एकदम नजिक आउनु। सूर्य भनेको एकदम तेजवान ग्रह हुन् र पृथ्वीबाट हेर्दाखेरि सूर्यको पुञ्जभित्र लुक्नु अथवा लोप हुनु अथवा पृथ्वीबाट ग्रह नदेखिनुलाई हामीले अस्त भनेर साधारण भाषामा हामीले बुझ्ने गर्दछौँ। जब सूर्यका जस्तै किरणहरू अन्य ग्रहहरूबाट पनि रेडिएसन आएका हुन्छन्, तरङ्गहरू आएका हुन्छन् र त्यसलाई परिपूर्णता प्राप्ति गर्नको लागि, यज्ञको फल प्राप्ति गर्नको लागि ती किरणहरू भने सूर्यभित्र अथवा सूर्यको पुञ्जभित्र छोपिएर तिनीहरूको किरणहरू पृथ्वीसम्म आउन पाउँदैन, जसको कारणले गर्दा त्यो गरिएको हवन आदि कार्यहरू देवतासम्म पुग्दैन र हाम्रा कार्यहरूले पूर्ण सफलता प्राप्ति गर्दैन भनेर हाम्रो शास्त्रोक्त विचार पनि वर्णन गरिएको छ। र अब कहिलेदेखि रहेको छ त, के के कार्यहरू गर्नु हुँदैन, ढिला नगरेर म अगाडितिर बढ्दैछु। जुन विक्रम सम्वत 2082 साल मङ्सिरको 27 गते शनिबारको पावन दिनदेखि 2082 साल माघको 15 गते बिहिबारको पावन दिनसम्म भने ग्रह भने शुक्र ग्रह भने अस्त रहनेछन्, जुन तदनुसार डिसेम्बर 13 तारिकदेखि जनवरी 29 तारिक बीचको समय अवधि भने विशेष गरेर 48 दिनको समय अवधि शुक्र ग्रह अस्त रहनेछन् अथवा शुक्र ग्रह अन्ध रहनेछन्। अब यो भित्र के के गर्नुहुन्छ, के के गर्नु हुँदैन त? सबैभन्दा पहिले तीनटा कुराबाट म अगाडि बढाउँदैछु। नित्य कर्म, नैमित्तिक कर्म र काम्य कर्म रहेका छन्। जुन यसमा गर्न मिल्ने भनेका नित्य रूपमा गरिरहेका व्रत उपासनाहरू, नित्य रूपमा गरिरहेको जप, नित्य रूपमा गरिने पोहोर साल गर्नुभएको थियो अहिले साल गर्ने अथवा कुनै यस्ता प्रकारका व्रतहरू रहेका छन् भने ती पूर्ण रूपमा ढुक्कसँग तपाईँले गर्नुहुन्छ। र यो समयमा शुक्र अस्तको समयमा कुनै पनि व्रतको प्रारम्भ गर्नु हुँदैन, पहिलो नम्बरमा बुझ्नु होला है। र यो पहिला म नित्य कर्मभित्र के के पर्दछन् त्यो कुराहरू पनि भन्दछु। बलि वैश्वदेव भयो, पढ्ने पढाउने कार्यहरू भयो र तपाईँले पूर्ववत हाम्रा जुन धार्मिक पर्वहरू आउँछन्, जस्तै यहाँको बीचमा पनि अब हाम्रो स्वस्थानी पूर्णिमा पनि व्रत आउँदैछ र यो स्वस्थानी पूर्णिमाको व्रत बस्ने नबस्ने के कस्तो रहेको छ त म यो अन्तिमसम्म भने अर्को प्रस्तुतिमा म तपाईँलाई बताउँदै जानेछु भने यस्ता पर्वहरू पोहोर साल पनि आएका थिए, अहिले पनि आउँछन् र अर्को साल पनि त्यही समयमा आउँछन् भने त्यस्ता पर्वहरूको व्रतहरू लिनुभएको थियो भने त्यस्ता पर्वहरूको तपाईँले व्रत अवश्यमेव गर्न पाइन्छ, यसमा कुनै पनि दोषहरू रहँदैन। तर यो समयमा म कुनै पनि मङ्गलबारको अथवा कुनै पनि गणेशजीको उपासना गर्दछु र हनुमानजीको सेवा गर्दछु, मैले व्रत प्रारम्भ गर्छु भन्दाखेरि जुन मङ्सिरको 27 गतेदेखि लगेर माघको 15 गतेभित्र यस्ता कार्यहरू तपाईँले गर्नु हुँदैन र तपाईँले गरेपछि यसको पूर्ण फल प्राप्ति हुँदैन। नित्य कर्म अन्तर्गत यी पर्दछन् र जप हवन आदि कार्यहरू नित्य रूपमा गरिरहेका, नित्य रूपमा पुजिरहेका र नित्य रूपमा गरिएका कार्यलाई नित्य कर्म भनिन्छ। अब रहन्छ नैमित्तिक कार्यहरू। नैमित्तिक कार्यहरू के के रहेका छन् त, के के कार्यहरू गर्नुहुन्छ? अब नैमित्तिक कार्यहरू पनि गर्नुहुन्छ भनेर भनिएको छ। जस्तै कुनै पनि व्यक्तिको मरण भयो, देहावसान भयो, हो यस्तो समयमा भने मृत्यु आदिका कार्यहरू, कुनै पनि बालकको जन्म भयो एकादश दिनमा गरिने जुन नामाकरणका कार्यहरू र त्यस्तै गरेर कुनै पनि जुन 6 महिना 7 महिना कुनै पनि बालकहरू बच्चाहरू पुगेका छन् उनीहरूलाई अन्नप्राशन गर्नुपर्नेछ, यसको कार्यहरू पनि अवश्यमेव गर्न मिल्छ। यसमा कुनै पनि रोक डाकछेपहरू पनि कुनै पनि गर्नु हुँदैन। अनि मित्र अनि महानुभावहरू, जुन श्राद्ध आदि कार्यहरू रहेका छन्, जुन तिथिमा गरिने श्राद्ध, जुन तिथिको श्राद्ध भनेर भनिन्छ नि त, हो यी श्राद्ध आदि कार्यहरू पनि गर्नुहुन्छ। शुक्र अस्तको समय कुनै पनि दोषहरू लाग्दैन। र तपाईले पोहोर साल गएको, अहिले साल पनि जानुभएको, पितृको उद्धारको लागि कुनै पनि ठाउँहरूमा तीर्थ स्नानको लागि निक्लिने यदि योजना बनाउनु भएको छ, पोहोर साल पनि जानुभएको, अहिले पनि पुग्छु भनेर भन्नुहुन्छ भने तपाईको लागि यसमा कुनै पनि दोषहरू रहँदैन है मित्र अनि महानुभावहरू।
र यदि पोहोर साल पनि जानुभएको छैन, ठुलो ठाउँमा म पितृलाई उद्धार गर्दछु अथवा पितृको मुक्तिको लागि म गङ्गा सागर जान्छु, त्यस्तै गरेर पुष्कर जान्छु, गयामा जान्छु, काशीमा जान्छु, हरिद्वार जान्छु, ब्रह्मकपाली जान्छु, गङ्गोत्री यमुनोत्री जान्छु भनेर यदि कुनै पनि यो समयमा करिब 48 दिनको समय यदि तपाईँले बनाउनु भएको छ भने यसमा तपाईँले पितृ मुक्ति गर्दछु भनेको तपाईँको के हो त? त्यो तपाईँको कामना हो, त्यो कामना पूर्ण अवश्यमेव हुँदैन। त्यस्ता कर्महरू तपाईँले गर्दै नगर्नुहोला, त्यो भने तपाईँको लागि पूर्ण फलदायक पनि बन्ने छैन मित्र अनि महानुभावहरू। र अब रह्यो अर्को कुराहरू, कुनै पनि व्रतबन्ध भयो, विवाह भयो र त्यस्तै गरेर ग्रह शान्ति भयो, रुद्राभिषेक आदि कार्यहरू भयो, गृह प्रवेशका कार्यहरू भए, त्यस्तै गरेर गृह निर्माणका कार्यहरू भए, घरमा वास्तु पूजाको कार्यहरू भयो र यस्ता कार्यहरू पनि यो शुक्र अस्तको समयमा गर्नु हुँदैन। यसको पूर्ण फल गर्ने अनि गराउने दुईटैलाई फल प्राप्ति हुँदैन भनेर हाम्रो मुहूर्त चिन्तामणिमा पनि यसको पूर्ण रूपमा वर्णन गरेको पाइने गर्दछ। त्यसैले यी कार्यहरू पनि गर्दै नगर्नु। यी कार्यहरू गर्दाखेरि तपाईँको समय त जान्छ जान्छ नै, तपाईँको धन पैसा पनि सबै सकिन्छ, तर त्यसको परिणाम भने शून्य रहन्छ भनेर पनि भनिएको छ। त्यसैले यी कार्यहरू पनि गर्नु हुँदैन यो शुक्र अस्तको समयमा। र तपाईँले गर्ने इच्छा आकांक्षाहरू छन् भने कुनै पनि प्रतिष्ठित भइरहेका मन्दिरहरूमा गएर तपाईँले गराउन सक्नुहुन्छ, यसमा कुनै दोष मानिँदैन भने घरमा यज्ञ लगाएर घरमै गुरुहरूलाई बोलाएर भने यी कार्यहरू गर्नु हुँदैन। र अब यस समयमा भने गर्न नमिल्ने अन्य कार्यहरू रहेका छन्। सप्ताह, नवाह आदि गरिएका यज्ञ अनुष्ठानहरू जो जति रहेका छन् नि, यी यस्ता यज्ञ अनुष्ठानहरू पनि कुनै पनि कामनाको निमित्त कुनै पनि ठाउँहरूमा गर्नु हुँदैन। यो समयमा भने देवताहरूका मूर्ति ल्याएर प्राण प्रतिष्ठा गरेर भने यो जुन मन्दिरहरूमा ल्याएर राख्नु हुँदैन, यसले पनि पूर्ण फल प्राप्ति हुँदैन। त्यो जुन मन्दिरमा ल्याएर मूर्ति राख्नुभयो त्यसमा भने शक्तिहीन हुन्छ, देवताको कृपा रहँदैन मित्र अनि महानुभावहरू। र त्यसैले भनेको कुरा राम्रोसँग बुझ्नुहोला। नित्य रूपमा गरिआएका, नित्य रूपमा बालिआएका, नित्य रूपमा जपिआएका जुन मन्त्रहरूको कार्यहरू गर्न मिल्दछ भने त्यस्तै गरेर नैमित्य रूपमा भइपरि आउने जननाशौच, मरणाशौचसँग सम्बन्धित विषयवस्तुहरू, कुनै व्यक्तिहरूको नामाकरण संस्कारहरू, कुनै अथवा बच्चाहरूको लागि अन्नप्राशनका कार्यहरू, जुन नयाँ अन्न ग्रहण गर्ने कार्यहरू र त्यस्तै गरेर स्वस्थानी व्रत कथा जुन निश्चित समय अवधिको लागि प्रत्येक वर्ष आउँछ, यस्तोमा लिएका व्रत लिएका व्यक्तिहरूले भने अवश्यमेव यहाँ पनि ढुक्कको साथमा लिन सक्नुहुन्छ भने अन्य व्यक्तिहरूले भने यो समयमा नयाँ व्रत लिनको लागि र नयाँ कार्यहरूलाई प्रारम्भ गर्नको लागि कुनै पनि शुभ समय रहेको छैन भन्ने कुराहरू पनि मैले यही भिडियो मार्फत म तपाईँलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर र चाहे तपाईँको घर होस्, चाहे देवालय होस्, चाहे जुनसुकै ठाउँहरूमा होस्, तपाईँहरूले भने माङ्गलिक कार्यहरू भने अवश्यमेव गर्न पाउनु हुँदैन र गर्नु त सक्नुहुन्छ, तर भनेको त्यसको परिणाम भन्ने शून्य हुन्छ तथा त्यसको फल तपाईँले प्राप्ति गर्न सक्नुहुँदैन। त्यसैले यो समयमा यी कार्यहरू नगरेको सबैभन्दा उत्तम अनि सबैभन्दा राम्रो हुनेछ। यो कुरालाई बुझेर अगाडि बढ्नुभयो र यो नियमहरूलाई तपाईँले यदि पालना गरेको खण्डमा भने अवश्यमेव समयको पनि बचत, पैसाको पनि बचत र सबै कुराहरूको पनि बचत समय हुने रहेछ, हुन्छ। र यो समय जब बालत्व र वृद्धत्वको समयमा जसरी भनिएको छ नि, बुढा बालक शुक्र अस्त गुरुमा फेरि कुयोगादीमा यज्ञारम्भ नगर्नु गर्नु बढिया होला कुयोगादीमा सुयोगादीमा भनेर भनिएको छ। अथवा बुढा बालक शुक्र अस्त गुरुमा भने कुनै पनि यज्ञ आरम्भहरू पनि गर्नु हुँदैन भनेर भनिएको छ, त्यसको फल प्राप्ति हुँदैन भनेर भनिएको छ। बिना फल प्राप्ति गर्नको लागि र नित्य रूपमा गरिरहेका मन्दिरहरूमा गरिने जुन आरती, पूजा, सन्ध्या, उपासना आदि कार्यहरू भने ढुक्कको साथमा गर्नुहुन्छ भने अन्य कार्यहरू भने तपाईँले गर्न मिल्दैन र गर्न पनि।